दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। बुटवल न्युज अपडेटको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। बुटवल तथा आसपासका क्षेत्रहरूको अपडेट यहाँले निरन्तर पाइरहनु भएको छ। यसैबीचमा केही वर्ष अगाडिदेखि नै बुटवलमा चर्चाको विषय बनेको केबलकार सञ्चालनको विषयमा आज हामी केही जानकारी तपाईँलाई प्रस्तुत गर्दैछौँ। त्यसकारण भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र अहिलेसम्म तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न सक्नुहुनेछ। बुटवल फुलबारीदेखि पाल्पाको नुवाकोटसम्म सिद्धार्थ केबलकार अहिले निर्माणाधीन अवस्थामा छ। यस्तै अर्को स्थान बुटवलको गोलपार्कदेखि पाल्पा जिल्लाकै बसन्तपुर डाँडामा पनि केबलकार निर्माण प्रक्रिया अगाडि बढेको छ। बुटवलबाट पाल्पाको बसन्तपुरका लागि सञ्चालन गर्ने केबलकारको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका विषयमा सरकारवाला र स्थानीय जनताका बीचमा सार्वजनिक सुनवाई कार्यक्रम गरिएको छ। रूपन्देहीको बुटवल महानगरपालिका वार्ड नम्बर 3 बमघाटदेखि पाल्पाको तिनाउ गाउँपालिका वार्ड नम्बर 3 बसन्तपुरसम्म जम्मा 3 किलोमिटर दूरीमा केबलकार सञ्चालन गरिने प्रस्ताव सहित शुक्रबार केबलकारको सुरु र अन्तिम स्टेसन रहने स्थानका स्थानीय बासिन्दाका बीचमा केबलकार सञ्चालन गर्ने कम्पनी लुम्बिनी केबलकार प्रणालीले सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको हो। त्यस अवसरमा स्थानीयले केबलकार सञ्चालन गरिने चुरे क्षेत्र पहाडको संरचना निकै कमजोर अवस्थाको रहेकाले यसको संरचनालाई खलल नपर्ने गरी यसका संरचना निर्माण हुनुपर्नेमा सुझाव दिएका छन्। स्थानीय बासिन्दाले केबलकार निर्माण गर्दा स्थानीयहरूले वातावरणीय संरक्षण गर्दै स्थानीयले प्रयोग गर्ने पानीको स्रोत जोगाएर काम गर्न समेत सुझाव दिएका छन्। सार्वजनिक सुनवाई कार्यक्रममा बुटवल बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख तथा बुटवल बोटानिकल गार्डन समितिका अध्यक्ष समेत रहनुभएका बुद्धबहादुर बस्नेतले केबलकारले रोजगारी विकास र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण अवसर सिर्जना गर्ने भएकाले वातावरणीय संरक्षणलाई ध्यानमा राखेर काम गर्नुपर्ने सुझाव दिनुभयो। राष्ट्रपति तराई मधेस चुरे संरक्षण समिति कार्यालयका प्रमुख प्रेम पौडेलले वातावरणीय प्रकृति र भूगोल मैत्री अवधारणाले केबलकारको संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले स्थानीयको चासोमा आयोजनाले चासो राखेर सम्बोधन गर्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले केबलकार निर्माण गर्दा प्राकृतिक क्षतिलाई न्यूनीकरण गर्दै वातावरणीय संरक्षणका लागि स्रोत बढाउनेतर्फ ध्यान दिन सके यस क्षेत्रका लागि राम्रो अवसरको रूपमा स्थापित हुने बताउनुभयो। बुटवल महानगरपालिकाका कार्यवाहक नगर प्रमुख रामप्रसाद रेग्मीले बुटवलको पर्यटन विकास र समृद्धिसँग यो योजना जोडिएकोले स्थानीय जनताको चाहना अनुरूप नगरपालिकाले अभिभावकीय र संरक्षकको जिम्मेवारी लिने बताउनुभयो। उहाँले केबलकार सञ्चालन हुँदा बुटवलको पर्यटकीय पूर्वाधार विकासमा महत्त्वपूर्ण हुने बताउँदै बुटवलको पर्यटकीय विकास निजी र साझेदारीका माध्यमबाट अघि बढाइने समेत स्पष्ट पार्नुभयो। स्थानीय बुद्धिजीवी परशुराम ढकालले चुरे पहाडको संरचना आफैमा कमजोर रहेकाले यसलाई भूगर्भ विज्ञहरूबाट अध्ययन गरेर काम अगाडि बढाउनु पर्नेमा सुझाव दिनुभएको थियो। उहाँले केबलकारको सञ्चालनसँगै यसले स्थानीय जनतालाई आरक्षणको व्यवस्था गर्नुपर्ने सुझाव समेत दिनुभएको थियो। कार्यक्रममा अर्का स्थानीय मैया भट्टराईले बुटवलको समृद्धिमा यो महत्त्वपूर्ण हुने बताउँदै यसका वरपरका क्षेत्रमा समेत विकास निर्माणमा ध्यानाकर्षण गराउनु भएको थियो। बुटवल महानगरपालिका वडा नम्बर 4 का अध्यक्ष टङ्क पराजुलीले बुटवलको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण अवसर आएको बताउनु भएको थियो। यस्तै शुक्रबार नै दोस्रो स्टेसन पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा समेत सरकारवाला स्थानीय जनताका बीचमा सार्वजनिक सुनवाई सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा प्रदेशसभा सदस्य बसन्त घरती मगरले केबलकार सञ्चालन गर्दा स्थानीयलाई अवसरको सिर्जना गर्ने व्यवस्था हुनुपर्ने र वातावरणीय संरक्षणमा ध्यान दिनुपर्ने सुझाव दिनुभएको थियो। चन्द्रगिरी हिल्स केबलकार प्रणालीका सञ्चालक अम्बिका प्रसाद पौडेलले केबलकारको संरचना आधुनिक र वातावरणीय संरक्षणमा विशेष ध्यान पुर्याइने बताउनु भएको थियो। उक्त केबलकारको निर्माणसँगै बसन्तपुरमा अत्याधुनिक 5 तारे होटल समेत स्थापना गरेर यस क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने योजना प्रस्तुत गरिएको थियो। उक्त योजना रु 3 अर्ब 52 करोडको अनुमानित लागत प्रस्तुत गरिएको थियो। यस्तै गाउँपालिका अध्यक्ष ओमबहादुर घरतीले गाउँपालिकामा पर्यटन प्रवर्धनमा अवसर सिर्जना हुने विश्वास समेत व्यक्त गर्नुभएको थियो। सार्वजनिक सुनवाई कार्यक्रममा बुटवल महानगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष तेजप्रसाद सुनार, नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जीसी, बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष खेमबहादुर हमाल, रूपन्देही उद्योग संघका अध्यक्ष बाबुराम बोहरा लगायतले यस क्षेत्रको पर्यटन प्रवर्धनमा अवसरको रूपमा आएको बताउनु भएको थियो। बुटवलका दुई स्थानमा सञ्चालन हुने केबलकारको विषयमा यहाँको सुझाव, सल्लाह वा प्रतिक्रिया के छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। बुटवल आसपासका क्षेत्रहरूको अपडेट दिने क्रम जारी नै छ, हामीसँगै रहनुहोला।